हेलो मेरो सब्सक्राइबर्स एन्ड भ्युवर्स है, तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ है। आजको भ्लग चाहिँ फुलबारीबाट हैन, अनि सबैजनाले भन्दै हुनुहुन्थ्यो साउन्ड हल्का सानो आयो सानो आयो भन्दै हुनुहुन्थ्यो हैन। बोल्न त म साह्रै बोल्छु, बेसरी नै बोल्छु, तर यो कहिले माइकको ब्याट्री डाउन भइदिने, कहिले हावाले हान्ने भएर चाहिँ साउन्ड हल्का सानो आएको हो हैन। सब केही न केही प्रब्लम भएरै हो हुने चाहिँ। अब चाहिँ म यता आएको प्यासेन्जर छोड्न चाहिँ, अब चाहिँ म खाना खाएर चाहिँ फेरि ब्याक टु राइड हुन्छु है। अनि यो पुललाई चाहिँ हामीले पहिला पब्जी पुल भन्थ्यो, अहिले चाहिँ येल्लो ब्रिज भन्दो रहेछ होइन। हामीले चाहिँ पब्जी पुल किन भनेको भन्दा चाहिँ पब्जी खेल्ने बेला चाहिँ अब ब्रिज क्याम्प गर्ने पहिला त्यति बेला। अब म त न्युबै थिएँ होइन, खासै खेल्न नआउने पब्जी सब्जी, आइडिया साइडिया ल्याएर खेल्न नआउने, त्यस्तो खासै इन्ट्रेस्ट पनि थिएन, त्यही भएर हो होइन। अब मेरो घर पनि यतैतिर हो। अब खानासाना खाएर फेरि ब्याक टु राइड हुनुपर्छ है त। अरू के भनौँ खै, अनि के भन्छु भन्दा चाहिँ एक्लै कन्टेन्ट बनाउन चाहिँ हल्का गाह्रो हुने के, कोही साथीहरू भयो भने कतै घुम्न गयो भने त कन्टेन्ट यसै बन्छ होइन, तर एक्लै राइड गर्दा अब यसरी गर्दा चाहिँ हल्का गाह्रो हुने के, भ्लग बनाउन नि गाह्रो छ नि, इजी छैन होइन, कुनै पनि कामहरू इजी छैन। बाटो ध्वस्तै बनाछन् है, यता जतासुकै खनेर देशै बिगारिसके। मलाई त देशको पो चिन्ता। सो खानासाना खाइयो होइन, पेट सेट पूजा भयो। म चाहिँ अब उता मालीपाटनतिर जानु लागेको। अब यहाँ बाटो यस्तो छ होइन, बाटो यस्तो छ भन्दा पनि अब सामान भयो कि स्कुटरमा, यो चाहिँ फिर्ता हुने सामान हो कि यो चाहिँ। ओ यो चाहिँ फिर्ता गर्ने सामान हो। ए गाह्रो त गाह्रो हुँदो रहेछ यो यार, गाह्रो त गाह्रो हुँदो रहेछ। अब उहाँसँग बेलासम्म के हुन्छ अब। यो सामानहरू चाहिँ खास गरी हामीले हल्का घरहरू चाहिँ हल्का घर चाहिँ कन्स्ट्रक्सन गरेको थियो नि त, अनि यो चाहिँ बाँकी भएको सामान हो। अनि त्यो चाहिँ अब फिर्ता गरिदिएको क्या, फिर्ता गर्न जानु लाग्यो अब चाहिँ। अब अलिअलि बाङ्गो पनि हिँड्दो रहेछ त। खास गरी यसरी हिँड्न त पाइन्न होइन, अब के गर्ने अब। बाटो पनि खोया बाटो छ यार। फर्स्ट टाइम यसरी मैले सामान लिएर हिँडेको, नत्र मलाई खासै इन्ट्रेस्ट पनि लाग्दैन कि सामान लिएर हिँड्न चाहिँ, किनकि आफूलाई पनि हल्का रिस्क लाग्छ क्या। त्यही हो, अब यो सामान फिर्ता गरिदिन जानु लाग्यो भने चाहिँ सर्दो रहेछ कि यो। ल जाऊ यार, तर बिस्तारै जानुपर्छ, आत्तिएर कामै छैन। मैले गर्दा अरूहरूलाई पनि डिस्टर्ब भयो नि त, यसले गर्दा सरी सबैजनालाई, कोही कोहीलाई डिस्टर्ब हुन्छ अब सरी भन्ने। अब म खासै यस्तो गर्नु त मन लाग्दैन अझै पनि। अब बुढो फेरि कता जानु लाग्यो बुढो, बुढोले मलाई चिन्नु भएछ। बुढो आर्मी हो, फेरि पहिलाको आर्मी हो, नेपाली आर्मी हो। रिटायर भएर चाहिँ पेन्सन सेन्सन खाएर बस्नु हो बुढो चाहिँ, आनन्द हो बुढोलाई। बाटो यस्तो छ यार, बाटो कता के हो कता के हो, रफै रफ छ बाटोहरू चाहिँ।
यसलाई किन हो हर्न हानेको? पहन एकैछिन यार, हाइवे आउँदैछ यार, एकैछिन पख नात्य, पालो आउँछ सबैको, जाने पालो आउँछ। अब के आउँछ त, आज मात्र हो यस्तो गरेको, नभए गर्न्थेन। ल सो हामीले चाहिँ सामान यहाँबाट किनेको हो कि गण्डकी पेन्ट्सबाट किनेको हो। रङहरू पनि यहाँबाट लिएको हो, धारोकोहरू पनि यहाँबाट लिएको हो। अब यहाँ फिर्ता गर्नुपर्छ होइन, एकैछिनमा भेटौँला है त। ल मैले चाहिँ यो यहाँबाट किनेको सामान चाहिँ यहाँ राखेँ। अहिले एकछिनमा साथी आउँछ र साथी आएपछि चाहिँ उसले गर्छ र हिसाब सिसाबहरू, हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। अब चाहिँ म उता यो टाइल चाहिँ फिर्ता गर्न जानुपर्ने हुन्छ है। लामै घुम्नुपर्छ यहाँबाट चाहिँ, यताबाट जानु पर्ला। मान्छे हिँड्ने बाटोमा अब आफूले हिँडेपछि अब मान्छेलाई अब के डिस्टर्ब गर्ने त होइन, त्यही भएर मान्छेलाई पनि हिँड्ने मान्छेलाई पनि के भन्छ प्रायोरिटी दिनु पऱ्यो नि त होइन। यो सबैले सिक्न पर्ने कुरा हो कि हिँड्ने मान्छेलाई हामीलाई ठुलो साधनले पेल्छ अनि हामीले मान्छेलाई पेल्छ भने जस्तो कसैलाई पनि कसैलाई पेल्न भएन के होइन। र सबैलाई प्रायोरिटी चाहिँ दिनुपर्छ है। अब अघि पनि साउन्ड चेक गरेको थिएँ, अलिअलि बुझेको थियो, अलिअलि बुझेको थिएन। अब चाहिँ सायद माइक अड्डाउने ठाउँ चाहिँ पाए जस्तो लाग्यो होइन। अनि I hope राम्रै साउन्ड आयो होला, क्लियर पनि आएको होला भन्ने आशा छ। ओ ओ ओ अब यो टाइल फिर्ता गर्नु पर्यो। टाइल चाहिँ हल्का तल हो क्या हामीले किनेको चाहिँ। कहाँनिर किनेको? पिराजमा किनेको हो। उताबाट घुम्दै जानु पर्ला जस्तो छ अब, किनकि यता यहाँ चिट काटे, यो आमा चिट काटेको यति यहाँबाट उता गएको पनि चिट काट्यो यार। यस्ता को यो? यिनीहरूको काम त चिटै मात्र काट्ने काम भयो कि यार बिचरा, अरू कामै के अरे त। एकछिन। सो टाइलहरू चाहिँ फिर्ता भयो होइन। यहाँ चाहिँ जस मार्बलहरू टाइलहरू सबै राम्रो पाउँदो रहेछ, राम्रो राम्रो आकर्षकै हुन्छ नि, एट्र्याक्सन दिइहाल्ने क्या। अब त्यो माथिको आउने कतैलाई कतैलाई हो फेरि अब, तर माथि नै जानुपर्छ कि के हो, माथि नै जाऊँ। अब घरमा पनि अब दुईवटा ढोका हाल्न बाँकी छ, एउटा चाहिँ बाथरुममा हाल्नु बाँकी छ, एउटा चाहिँ अर्को कोठामा हाल्नु बाँकी छ। त्यति ढोका हाल्यो भने त सकिन्छ कामै, अनि त्यसपछि आनन्द होइन। अस्ति कता 23मा, 23 स्ट्रिट नम्बर 23मा चाहिँ यो अगाडि चाहिँ क्यामेरा थिएन होइन, मोबाइल थिएन, अनि होल्डर मात्र थियो। अनि दुईजना भाइहरूले चाहिँ दाइ हजुर युट्युबर भनेर सोधेको थियो, जस खुसी लाग्ने कि अब होइन, त्यस्तो भने पनि। जतासुकै बाटो खनेर दिमाग खराब गरेर आएन जस्तो छ यार। आएन, अझै आएको छैन, अझै आएको छैन।
सामान मैले ल्याएर आइसकेँ। सामान चाहिँ अब यो साथीले चाहिँ के गर्दै यो रिफन्डको लागि चाहिँ चेक गर्दै, रङहरू पनि यहाँ छ। के भन्ने हो त अब यहाँको, अब कसैलाई रङहरू चाहियो भने यहाँ आउन सक्नुहुन्छ है किन्न चाहिँ। यो चाहिँ मालेपाटन ठ्याक्क हाउस अफ बेकरीको पारिपट्टि गण्डकी पेन्ट्स छ। इजी छ, लोकेसन चाहिँ सही इजी छ। यहाँ आएर किन्नु हजुरलाई चाहिँ यो सस्तोमै सबै सामानहरू एभाइलेबल छ कि हजुरहरूलाई चाहिँ। त्यो छेपारो हेर्नु, यस्तो घाममा नि कहाँ कहाँ हिँडेको, ए कहाँ गयो, उहाँ मुनि गएछ, टाउको निकालेर बसेको यहाँ छेपारो। सामान चाहिँ यति नै हो, फिर्ता भएको बाँकी भएको चाहिँ। यहाँ पनि मेरो नाम छ यार, किसान भनेर। 3800 रुपियाँ चाहिँ रिफन्ड आउने भयो होइन यहाँबाट चाहिँ। स्कुटर चाहिँ लास्टै फोहोर भइरहेको क्या होइन, यो स्कुटर एकछिन वास हानिदिनु पर्ला जस्तो।
सो है, यहाँ चाहिँ अब मेरो काम सकियो अब चाहिँ होइन। अब चाहिँ म चाहिँ स्कुटरलाई हल्का वास हानिदिन्छु, किनकि डेन्जरै फोहोर भइरहेको स्कुटर। यो चाहिँ मेरो गल्ती नै थियो है। अब यताबाट छोटो पर्छ म यताबाट, तर म हल्का केयरफुल भएर पनि म राइड गर्ने गर्छु क्या। अब चाहिँ यसो स्कुटर वास हानिदिउँ। अब मेरो चाहिँ अब यो स्कुटरको लागि चाहिँ यो सर्भिसिङ गर्ने होइन, वास गर्नको लागि चाहिँ मेरो छुट्टै ठाउँ हुन्छ। म चाहिँ अब एक ठाउँमा जुन ठाउँमा गऱ्यो त्यही ठाउँमा गरिरहेको हुन्छ नि त, छुट्टै छुट्टै ठाउँमा जान्न। यस्तो ठुल्ठुलो गाडी यार हाइवेको बाटो गर्नु हुन्छ त। यता अरू ठाउँमा चाहिँ यो वास गरेको पनि 150 रुपियाँ तिर्न पर्छ कि, यहाँ चाहिँ 100 रुपियाँमा वास हुन्छ है। सबैजनालाई सस्तोमा वास गर्न मन छ भने यहाँ आयो हुन्छ, यहीँ हो होइन। वास गर्ने ठाउँ चाहिँ कता हो? यहाँ हो वास गर्ने। म चाहिँ यो सोचेर हल्का थाहा आएको थियो, तर हल्का झुक्किने एरिया हो क्या। अङ्कल यता यता बिजी हो, मेरो वास मात्र गर्नु थियो, वास वास। टाइम लाग्ला जस्तो छ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
ल, स्कुटरलाई पनि सेक्सी बनाइयो होइन, हल्का नुहाइदिएको स्कुटरलाई चाहिँ के भन्ने र, कहिलेकाहीँ स्कुटरलाई पनि हल्का वास गर्नुपर्छ क्या, कहिलेकाहीँ होइन, अब प्रायः जसो वासै गर्नुपर्छ। अब आफू चल्ने भएपछि त हल्का केयर पनि गर्नु पऱ्यो आफ्नो साधनको, आफ्नो साधनले गर्दा के के भइरह भन्ने कुरो आफूलाई थाहा नि त, त्यो भएर आफ्नो साधनलाई मेन्टेन गर्नु पऱ्यो। ऐना पनि भयो, ऐना चाहिँ एक महिनादेखि चाहिँ बाङ्गेको बाङ्गे भइरहेको थियो कि, अनि मैले बनाएको थिइनँ। अनि यसो मेसो मिलेको बेलामा चाहिँ बनाइदिउँ भन्ने सोचिरहेको थिएँ, आज भयो। ल ठिक छ। अब चाहिँ यसो लेफ्ट साइडतिर जाऊँ, राइट साइड हेरौँ के कस्तो हुन्छ है। म चाहिँ घरको कामको अथवा घरको कामकोले गर्दा चाहिँ हल्का म राइडमा चाहिँ फोकस गर्न पाएन कि, त्यही हो होइन, होइन भने होइन, हो भने हो, के हो के हो। यो बाटोमा चाहिँ डेन्जर एक्सिडेन्ट हुन्छ कि यो बाटोमा चाहिँ। अब एक्सिडेन्ट भनेको अब हुने सिस्टमको कारणले गर्दा हो, एक्सिडेन्ट भनेको मान्छेबाट हुने होइन, सिस्टमले गर्दा चाहिँ एक्सिडेन्ट हुने हो क्या। किनकि यो बिच बिचबाट आउने बाटो छ नि त यहाँ, अनि मान्छेले झ्याप झ्याप यहीँबाट हालिदिन्छ, अनि हामी त सिधा आउने मान्छेहरू त लगभग हुन्छ नि त, स्पिडमा आएको हुन्छ, अनि बिचबाट हान्ने उता त्यसरी के हान्ने मान्छेले पनि कस्तो हुन्छ त्यो ठ्याक्कै यो येल्लो घेराको बिचमा हाल्नु पर्ने हो। सिस्टम थाहा नभएर हो कि नजानेर हो कि के हो होइन, यो येल्लो भन्दा चाहिँ यतै आइदिन्छ कि, अनि हामी त उताबाट लगभग स्पिडमा आएको हुन्छ, 40 देखि 50सम्म स्पिडमा आएको हुन्छ नि त, अनि झ्याप्प आइदियो भने चाहिँ अब त्यही त नि एक्सिडेन्ट भइहाल्छ। त्यो चाहिँ यो कुरामा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ यसो हेरिदिन पर्यो है। गभर्मेन्टले हेर्ने त अनि त्यो पनि भनिदिएको हो, गभर्मेन्ट त कामै गर्दैन नि। अब यसो तलतिर जाऊँ, राइट साइड हेरौँ, त्यसपछि फेरि ब्याक टु भ्लग है। फाइनल्ली 2 घन्टापछि राइड लाग्यो होइन। राइड चाहिँ लेकसाइडबाट लगाएको थियो, तर म चाहिँ अहिले सिरन चोकमा छु, किनकि प्यासेन्जरको चाहिँ यहाँ चाहिँ सामान किन्नु पर्ने रहेछ होइन, त्यही भएर ऊ चाहिँ सामान किन्नु गएको, म चाहिँ उसको वेटिङमा हो। सधैँ वेटिङमा वेटिङमा बस्ने बानी भयो नि त। ऊ चाहिँ मिडटाउन जाने रे, मिडटाउन जानको लागि अब कता हाल्ने हो, रेड लाइट बलिरहेको देख्छ हुन त। मैं तो सीधा साधा, मैं तो भोला भाला जक्सु जगवाना। यो गीत मुखमा आइरहेको झुन्डिराखेको क्या, अघि दादा सुन्दा अरे मुखमा झुन्डियो गीत। जहाँ पायो त्यही जेब्रा क्रसिङ छ है। अनि ठ्याक्क उताबाट फेरि हरियो बत्ती बल्यो, त्यही भएर मान्छे अब जबसम्म यो राम्रो आइडिया टेक्नोलोजी नभएको मान्छेहरू हुन्छन् नि ठाउँमा चाहिँ, त्यो पछि गाह्रो छ। आकाश त पुरा कालो भयो, पानी पर्ला जस्तो। ओके, हेर्नुहोस्, ओके।
बिस्तारै बाइक हेरेर जानुपर्छ।
हजुर हजुर, ढुक्क हो, हजुरलाई मात्र बित्छ नि, मलाई पनि बित्छ।
पानी पर्ने जस्तै लाग्यो है।
हजुर, पानी पर्ला जस्तो छ अब।
त्यो चिप्लेढुङ्गा जाऊँ।
हजुर, कति जानुभयो र?
जानु मलाई।
कति जानुहुन्छ हजुर? कता जानुहुन्छ हजुर?
चिप्लेढुङ्गा।
सिधै?
सिधै।
अँ।
यो अर्को धेरै मिनट छैन।
आकाश बत्ती। Don't worry, don't worry. What happened?
Oh, I thought you were going on a footpath.
No.
It's a shortcut, huh? I don't know all the shortcuts.
ओ, पानी पर्यो यार।
Oh no. Oh no.
हजुरलाई चिप्लेढुङ्गा कता छोड्ने हो? चिप्लेढुङ्गा कता छोड्ने?
यो फोक सप छ न उता।
कुन सप रे?
सोल्टी फोक
सोल।
सप उता।
त्यो एक्ज्याक्ट त थाहा भएन नि त कतातिर रहेछ। हजुर हजुर, ढुङ्गा पानी परेर त।
पानी नपरेको।